अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 17 गते सोमबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको कार्यक्रममा रहन्छ। सँगसँगै आज हामी चन्द्रमा ग्रहको दुष्प्रभावले मनमा, मस्तिष्कमा र धैर्यपन अधैर्यपन जगाउने कुरामा पार्ने दुष्प्रभाव अनि चन्द्रमा ग्रहको गुण र दुष्प्रभावको केही सटिक, अत्यन्त आधिकारिक, प्रामाणिक, सजिलो किसिमको उपचार पद्धति पनि बताउँछौं। हामीलाई ग्रहले पार्ने प्रभावको उपचार हामीले आफैले गर्नुपर्छ, यो कुराकानी राख्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2020 नोभेम्बर महिनाको 2 तारिक कार्तिक कृष्ण द्वितीया तिथि पर्दैछ। कौलागा द्वितीया, नेपाल सम्बत 1140। सूर्योदय बिहान 6:15, सूर्यास्त साँझ 5:19, दिनमान 11 घण्टा 4 मिनटको रहेको छ। कृतिका नक्षत्र, तैतिल करण, वरियान योग, वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा राशिको नामको सुरुको अक्षरमा फरक आउँछ, राशि वृष नै हुन्छ। र नाम आउँदाखेरि आज जन्मने शिशुको अ, इ, उ, ए यसरी आउँछ। यी नामहरू मध्येमा नाम राख्नु राम्रो कुरा हो भने यी भन्दा भिन्न जानुभयो भने वृष राशिकै नामहरू छानेर तपाईले नाम राख्नुभयो भने राम्रो हुन्छ, अन्यथा ढाँटेको मानिन्छ। बोलाउने नाम अर्कै राशि अनि चिनाको नाम अर्कै राशि, भगवानलाई सुनाउने नाम अर्कै राशि, अनि यति साह्रो ढाँटेपछि भगवानले, ग्रहले, मान्छेले कसरी आशीर्वाद दिने, कसरी विश गर्ने, कुन व्यक्तिका लागि के आशीर्वाद दिने भन्ने कुरा नढाँट्नु होला र जन्मकालिक नामको राशिलाई नछोडिकन बोलाउने नाम राखिदिनु होला। अब सँगसँगै आद्य दशाका आधारमा आज जन्मने शिशुको आद्य दशा आउँदैछ सूर्य दशा। सूर्य दशा रहेका कारणले गर्दा न्वारानको दिनमा, नामाकरण संस्कारको दिनमा सूर्य भगवानको मन्त्र उच्चारण गराइदिनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। हे भगवान, राम्रो होस् नराम्रो नहोस् भनेर गणेश सूर्याय नमः, ओम गणेश सूर्याय नमः। हरेक व्यक्तिको गुण र दोष रहन्छन्, ती गुण र दोषको व्यवस्थापनको लागि तपाईले जन्मोत्सवको दिन पारेर राम्रो को जागृति नराम्रोको व्यवस्थापनको लागि पूजा लगाइदिन सक्नुहुन्छ। यो पूजामा चाहिँ विभिन्न रंगहरूको भेला हुन्छन् अनि तिनले राम्रो काम गर्छन् भन्ने भनाइ हो भने जन्मकालिक समयका आधारमा आजको बार, तिथि, नक्षत्रका आधारमा तपाईको कस्तो गुण र कस्तो दोष छ त्यो हेर्न सक्नुहुन्छ। अग्रिम रूपमा छुट्याउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर खोज्न सक्नुहुन्छ। त्यहाँ खोज्नका लागि तपाईले हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरबाट पनि खोज्न सक्नुहुन्छ। भोलिको जानकारी हामीले आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ, हेरेर पत्ता लगाउन सक्नुहुन्छ। अन्य सूचनाहरू पनि पत्ता लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिलासुस्ती हुन सक्छ। नयाँ कामको थालनी आज नगर्नुहोला। मन नपरी नपरी बाध्यताका काममा जुट्नु पर्ला। रोगले पनि सताउन सक्छ। खानपानमा सचेत रहनुपर्ने दिन छ, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। धनको साथै अन्नको पनि लाभ हुन सक्छ। प्रेमको प्रसंग सुखद रहला। राम्रा ग्रहको प्रभावले मनमा जोस, जाँगर, उत्साह र उमंग देखा पर्नेछ। काममा अरुको समर्थन पाइनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि आर्थिक क्षेत्रमा उन्नति हुनेछ। यात्राको योग रहेको छ। परिवारमा पनि सुखीको माहौल छाउनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। प्रयासलाई जारी राख्नुहोला। रुपैयाँ पैसा आर्जन हुने योग पनि परेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्यमा सुधार आउने, पढाइमा मन लाग्ने साथै सही निर्णय गर्ने योग छ। व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्, यो कुरा विचार गर्नुहोला। टाढाको यात्राको योग छ। नसोचेको स्थानबाट धन आर्जन हुन सक्छ। प्रयासलाई जारी राख्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि सोचे अनुसार काम बन्न कठिन छ। नयाँ लुगा, मिठो खानाको आनन्द मिल्नेछ। केही चुनौतीको हानि पनि होला। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। खानपिनमा सजग रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। नोकरीमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। दिन सामान्य नै रहनेछ भने विद्यामा समय दिन नसकिएला। ग्रहको सहयोगले आजको दिन प्रयास गरे काममा लाभ मिल्नेछ। काममा कठिनाई पनि सहनु पर्ने अवस्था छ, विचार पुर्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि व्यापार तथा उद्योगमा फाइदाको योग छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। नसोचेको ठाउँबाट केही लाभ होला। भाग्योदयको समय रहेको छ। अरूले गरेको कामको मूल्याङ्कन गर्नुपर्नेछ। आय सन्तोषजनक रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट सामान्य लाभ होला। व्यापार भने ठिकै मात्र रहेको छ भने कतैबाट आर्थिक लाभ पनि हुने समय छ। चनाखो रहेर बस्नुहोला। कामहरू पनि सजिलैसँग बन्नेछन्।
धनु राशि,
धनु राशिका लागि खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। यसले खर्च पनि गराउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। अरूको कम मात्र भर पर्नुहोला। हात हतियारबाट जोगिनु पर्ने दिन छ, सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिने छैनन्। जागिरमा पनि समस्या देखा पर्ने देखिन्छ। पारिवारिक स्थितिसँग केही सम्झौता गर्नु परे पनि जागिरका क्रममा समस्या आउन सक्छ। अरूले आदर गर्नेछन्। मान सम्मान मिले पनि मनमा डर भने रहिरहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। यात्रामा भने जोगिएर काम गर्नुहोला। आतिथ्यपूर्ण सम्मान पाइएला। नवीन रोजगारीको सम्भावना छ। नयाँ कुरा जान्ने सिक्ने सोच आउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। अरूले तपाईँको तारिफ गर्न सक्छन्। दिगो फाइदा हुने काम सुरु हुन सक्छ। नयाँ कामको लागि अवसर आउनेछ। नयाँ कामका स्रोतहरू पनि फेला पर्नेछन्। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:38 देखि 6:58 सम्म रहन्छ विशेष राम्रो समय। अर्को राम्रो समय चाहिँ दिउँसोको 1:34 देखि दिउँसोको 1:58 सम्म रहन्छ। यो समय चन्द्र होरा, अमृत बेला यी समयहरू हुन्। यी समयमा गरिएका राम्रा कामहरू राम्रोसँगले अगाडि बढ्छन् भन्ने संकेत गर्दछ भने सावधान रहनुपर्ने समय, खराब समय चाहिँ बिहान 7:40 देखि 9:02 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका कुनै पनि नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काममा बाधा, व्यवधान, मुद्दा, मामिला हुन सक्छ भनेर बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ तपाईँ, पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो अनि ढिलो गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै विदेशमा हुनुहुन्छ तपाईँ, टाढा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गरेर मात्रै पत्ता लाग्छ। सामान्य काम गर्नका लागि ठिकै छ, विशेष काम गर्नुपर्ने छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै विशेष काम सुरु गर्दा राम्रो हुनेछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। साथै खीर, दूध यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। साइत जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो साइत जुरेको छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं विशेष कुरा, मन अनि बुद्धिमा चन्द्र ग्रहको प्रभाव कस्तो रहन्छ, असर र सरल उपचार बताउने कोसिस गर्दैछौँ। आज हामी प्राय प्राय उत्साही रहन्छौँ, केही काम गर्नुपर्छ, मैले छिटो गर्नुपर्छ, मेरो समय ढल्किन आँटो, साँझ पर्न आँटो एउटा कुरा हो आजको लागि भने ओहो मैले त समयमै काम सक्नुपर्छ भनेर धैर्यताको मात्रा र योजना सँगसँगै आउँछ भने तपाईँको चन्द्रमा ग्रह ठिक छ, राम्रो छ, कि 4 को अङ्कमा छ, कि 2 को अङ्कमा छ, कि सकारात्मक स्थानमा छ कुण्डलीमा। तर गडबडाउनुहुन्छ, ला म त सक्दिनँ होला, ला म त हुन्छ नि बिग्रिन्छ होला, मैले काम गर्न भ्याउँदिनँ होला, यस किसिमका अधैर्यपनहरू आउँछन् भने तपाईँ विचार गर्नुहोस् चन्द्रमा कमजोर छ तपाईँको कुण्डलीमा। डर लागिरहने अवस्था छ भने सम्झनुहोस् चन्द्रमा कमजोर छ तपाईँको कुण्डलीमा, कि 8 को अङ्कमा छ, कि कुपित स्थानमा छ, कि ग्रहण दोष भनेको राहुसँग छ, केतुसँग छ, नराम्रो स्थानमा छ भने तपाईँलाई अधैर्यपन भइरहन्छ, यो कुरा रहन्छ। अब राम्रो छ त ठिक छ, राम्रो छ, तर नराम्रो छ भने अधैर्यपन भइरहन्छ, के गरौँ कसो गरौँ, ला म त भ्याउँदिनँ होला भनेर एकदम अधैर्यपन आइरहन्छ भने विचार गर्नुहोस् तपाईँका लागि उपचार गर्नै पर्छ। चन्द्रमाको अत्यन्त सरल अत्यन्त सटिक किसिमको उपचार पद्धति बताउँदैछौँ। तपाईँले कपुर, दही वा दुध वा सेतो फुल्ने फुल, बोट बिरुवाको बिउ, उम्रने किसिमको सेतो फुल वा फल, कुनै पनि सेतो फल होस्, त्यो चिज फुल सजिलो हुन्छ, त्यो चिज ल्याएर तपाईले आइतबारको साँझमा सिरानीको नजिकमा पानीमा उम्रने चिजलाई, फल्ने चिजलाई, हुर्कने चिजलाई पानीमा भिजाउनु, साँझमा राख्नु पानीमा, र भोलिपल्ट बिहान अथवा सोमबारको दिन बिहान तपाईले त्यो कपुरलाई वा अन्य कुनै सेतो चिज, दुध दहीलाई लगेर आफ्नो नित्य कर्म सकेर खोलामा बगाइदिनु, ताकि चन्द्रमा ग्रहले पार्ने दुष्प्रभावहरू बगेर जाओस्। चन्द्रमा ग्रहको दुष्प्रभावको प्रयोग गरेर कसैले तपाईलाई लगाएका छन् भने पन्साउनका लागि चौबाटोमा लगेर कपुर, दुध दही अलिकति त्यहाँ चौबाटोमा लगेर पोखिदिनु, मनसाउनु, पन्साउनु यसलाई। र अर्को उम्रने फूल बोट बिरुवाको बिउलाई लगेर तपाईले रोप्नु, हुर्काउनु, बढाउनु, ताकि चन्द्रमा ग्रहले दिने शुभ प्रभाव चाहिँ आफूमा आओस्, दुष्प्रभाव जाओस्, भागोस्, हटोस्, बगोस्। यसरी गर्ने भने शुभ प्रभाव आओस् भनेर रोप्नु, हुर्काउनु, बढाउनु, पानी हाल्नु, फुलाउनु अनि लगेर चन्द्रमालाई चढाउनु पूजा कोठामा। हे चन्द्रमा, मलाई राम्रो होस् नराम्रो नहोस् भनेर भन्नुहोस्। तपाईले यो काम चन्द्रमाको 16 पटक भन्ने हुन्छ, 16 कला भन्ने हुन्छ होइन, 16 पटकसम्म गर्नुभयो भने, सोमबारकै दिन गर्नुभयो भने तपाई सम्झनुहोस् तपाईका जीवनमा आउने अधैर्यपनहरू, कुनै पनि डरहरू गए गए, सबै गए। यो कुराकानी विशेष कुराकानीमा राख्यौं। बाआमा घरमा वृद्धाश्रम सञ्चालन गरेका छौं कीर्तिपुरको नगौदो बाटोमा। सँगसँगै उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट हामीले अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं। तिनमा पनि तपाईको साथ सहयोग रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ, टेलिफोन गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9841405073, 9841405073, यही नम्बरमा गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण कुराहरू तपाईले भेट्न सक्नुहुन्छ। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।